तिमीहरूलाई कसले ल्याइदियो कपडा? कहाँबाट? दुबईबाट। ल दिदी यता अगाडि जाऊ न त, बहिनीहरूलाई गिफ्ट दिने मान्छे उहाँ छ। सानो बच्चा भएछ दिदी चाहिँ।
मेरो धानै साथीहरू, धान निस्किसकेको छ मेरो त। थाहै थिएन है मेरो त धान यसरी निस्कि। उतातिर चाहिँ हाम्रो गाउँ हेर्नु न, बिहान बिहान कस्तो सफा हुन्छ। यो चाहिँ मान्छे बिहान बेलुका घाँस दाउरा गऱ्यो हिँड्यो यतिकै पर्दा घुम्ती बाटो बिस्तारै हकौला। थपडी। Oh my God. खानै मरेन म, तर्सेँ म एकहोरो भएर यहाँनिर उयो हिँडेको छु। हाम्रो माथि पनि छ, हामी चाहिँ थोरै थोरै बोकेर यहाँ छ बारी।
घरको भयो दाइ पुग्छ त है घरमा।
भर्खर आइपुगेँ है साथीले, झनै मरेन, भारी बोक्न नसकेको हेर्नु नि, भारी 5-6 मुठा छ। बिहोस भएन म। हेलो सबैजनालाई गुड मर्निङ। म चाहिँ आज बिहान बिहानै घाँस काट्न जाने भनेर गरिरहेको छु, हिँड्दैछु। घाँस पनि यत्रो छ है साथीहरू मेरो चाहिँ। बिहान बिहान अहिले बिहानको 6 बजिरहेछ। 6 बजेदेखि चाहिँ म घाँस काट्न जानु पऱ्यो। बाख्रालाई दिउँसो त कस्तो गर्मी हुने कि होइन, सक्दै नसक्ने गर्मीले। त्यही भएर म चाहिँ बिहानै निस्केको। आएर फेरि नानीहरूले खानासाना बनाएर स्कुलमा पठाउनु पर्छ, कोही बिहानै जान्छ बच्चाहरू चाहिँ। त्यही भएर म चाहिँ बिहान बिहानै घाँस काट्न निस्केको। यसो आलीतिर के गर्नु, भैँसी राँगा गाई भए चाहिँ यो आलीतिर यसो काट्न नि हुन्थ्यो। अनि म चाहिँ बाख्रालाई हो अलि उयो पारीतिर गएर काट्नु पर्यो। अनि चाहिँ मेरो आलीतिर चाहिँ यस्तो लडरमै रहेछ घाँस त लडिरहेको। यो चाहिँ मेरो धानै साथीहरू, धान निस्किसकेको छ मेरो त। थाहै थिएन है मेरो त धान यसरी निस्कि। उतातिर चाहिँ हाम्रो गाउँ हेर्नु न, बिहान बिहान कस्तो सफा हुन्छ। यो चाहिँ मेरो घर हो, यताको मेरो दाइहरूको, यताको दाइहरूको सबै छिमेकी। रमाइलो छ है गाउँ त, तर के गर्नु है गर्मीले मर्न लाग्छ। यसतिर समय छ। माथितिर कान्द्राङ गाउँ हो, सब कान्द्राङ गाउँ हो साथीहरू। हेर्नु कान्द्राङ गाउँ चाहिँ यस्तो छ है। तलसम्मै छ, तल उहाँ पारी चाहिँ पाङ्द्रेहरू पनि देखिरहेछ। पारीसम्म चाहिँ पाङ्द्रेहरू, यो चाहिँ गोठखोला पाङ्द्रे अजिङ्गरे। यता चाहिँ हाम्रो गाउँ पाखामा जानुपर्छ म चाहिँ घाँस काट्न। यता चाहिँ जान्छु म, उयो खोल्चीतिर चाहिँ जान्छु म। यस्तो छ है साथीहरू हाम्रो चाहिँ काँक्रा। हेर्नु मेरो धान चाहिँ निस्किसक्यो होइन, धानको बाला निस्किसक्यो, यस्तो भइरहेको रहेछ। यताको चाहिँ हाम्रो दाइहरूको, यताको चाहिँ यो चाहिँ मेरो। यस्तो जलमल्ल धान झुल्ने धानको बाला नुनेपछि चाहिँ हामीलाई दसैँ लाग्यो जस्तो लाग्ने क्या। अझ बिहान बिहान हुस्सु लाग्नु पनि आज त हुस्सु छैन रहेछ, हुस्सु लागेको छैन। यताको चाहिँ माथिल्लो भिरकोटको राईहरूको हो। यता चाहिँ हाम्रो बिहान बिहानै कस्तो बोल्नै अप्ठ्यारो लागिरहेको छ होइन, भर्खर जुरुक्क उठेर मुखसुख धोएर आएको म। बोल्नै कस्तो कस्तो लागिरहेको होइन बिहान बिहान, अब बिहान बिहानै छु नि त, अनि त्यही भएर चिया केही नखाइकन आएको छु अहिले चाहिँ। अहिले फेरि चिया खाँदा अबेर हुन्छ, ढिलो हुन्छ भन्छ। अहिले घाम यस्तो घाम लाग्छ कि होइन, दिउँसो त मामामा कहाँ जाउँ कहाँ जाउँ हुन्छ घामले। त्यही भएर म चाहिँ बिहानै काट्छु। बाख्रा छ, 6-7वटा बाख्रा छ, एक भारी घाँसले दिनभरिलाई नपुग्ने क्या, कस्तो अचम्म। हामीले चराउँदैन है, बाँधेर मात्रै खुवाउने गरेको छ, त्यही भएर। अनि म चाहिँ हिँडेको जङ्गलतिर। के गर्ने होला, के गर्ने होला, के गर्ने होला।
खोलाले यस्तो भएको छ फेरि, आलीहरू त भत्केर खोलाले के हो। लड्यो लड्यो। यतातिर चाहिँ हेर्नु न खाल्टो खाल्टो भएको छ मेरो धान मरेर के है। अस्ति नै धान रोप्दाखेरि मरेर मेरो चाहिँ धान ठुलो भएको छ यो, हेर्नु यस्तो भएको छ कोही ठाउँमा। भए पनि ठिकै छ। यहाँ चाहिँ अलि राम्रो भएको छैन यो गरममा चाहिँ मेरो धान, अन्त त ठिकै छ। हेर्नु कत्रो बिचबिचमा खाल्टो खाल्टो छ यो, हेर्नु न त्यहाँनिर यस्तो छ है, बिजोग छ धानको। उफ, के हो त्यो हाइब्रिड धान रोपेको लाइफमा कहिले पनि रोपेको थिएन यो हाइब्रिड चाहिँ मैले यसपालि रोपौँ न त, जहिले धान बिग्रिने जहिले धान बिग्रिने भनेर गऱ्यो, यस्तो भयो। साथीहरू उहाँतिर हुसो लाग्न लागेछ भर्खर। दाई, ओ दाई, हेलो, गुड मर्निङ हजुर। तपाईँ पनि जान लाग्नु भएको घाँसमा? आउनु, म पनि जाने तपाईँसँगै। दाई पनि आउनु भएको रहेछ, हामी निलकुमार दाई पनि जान लाग्नु भएको रहेछ घाँसमा। म चाहिँ दाईसँगै जान्छु आजै साथी भयो। यो दाई माथि जङ्गलतिर जान्छु, म पनि जान्छु दाईसँगै जङ्गलतिर। यस्तो छ साथीहरू हाम्रो त गाउँघरको के अरे गाउँघरमा बस्ने मान्छे, बिहान बेलुका घाँस दाउरा गऱ्यो हिँड्यो, यतिकै दिन बित्छ कि होइन। घाँस काट्ने दाउरा काट्ने सब वस्तु भाउसँग एकछिन भुलिने गर्दा हाम्रो चाहिँ यत्तिकै दिन गइरहेको हुन्छ। त्यो दाईको चाहिँ गाई छ, दुनो गाई दुध बेच्नुहुन्छ दाईहरूको चाहिँ। अनि म चाहिँ बाख्रा छ। म चाहिँ दाईलाई पर्खिँदा पर्खिँदा यतिखेर देखि छेबा दुर्ससँग बढी प्रायः चिज हेबडी हेबडी क्यार हेबडी याङ मलाई हे ओइमा दा राङ हे नागा छुर मुग्नी हेबडी खल्ची बढी आरे। अ घाँसे दाई नमाइ ग्यालाम प्लाजी मुला रान्तिम जन्दी से भाइ। जङ्गलभित्र छिर्यो साथीहरू, यस्तो छ जङ्गलको हालत, बाँसै बाँस, बाँसघारी। यो चाहिँ मेरो बाँसघारी है, खोल्चीमा अँधेरो भएछ जङ्गलमा त। जिजु सर लामा गाता राङ जिजु चुबडी एकदम। ए साथीहरू, म चाहिँ जङ्गल जङ्गल हिँडिरहेको छु घाँस काट्नलाई। उकालो उकालो चढ्ने बेला आयो, भएर म सँगै जान्छु। कसको अगाडि भारी पुग्दो रहेछ च्यालेन्ज दाइ र म आज, होइन दाइ? यत्रो अग्लो फेरि उकालो छ, फेरि यस्तो छ जङ्गल, रमाइलो छ हाम्रो वन पाखा पनि बरु। छमक छमक तेरी पाउजु। त्यसैले उकालो चढ्न सकेन बा, मैले सकेन। कति धेरै उकालो हो, लामो उकालो भएको यो।
यस्तो उकालो है बाटो चाहिँ, जङ्गलको बाटो यस्तो छ। बिहान बिहानै 6 बजे एक्लै निस्केर आएर दाइ पनि आइरहनु भएको रहेछ। म चाहिँ दाइ र म हिँडेको। मरे मरे भगवान्। यतातिर नै छ फेरि। आयो मै स्या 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 भयो। हजुर, हलुन्डा छेगरे हलुन्डा छेबी झाजुम थियो, हलुन्डा छेबी झाता हो। त्यो यहाँ माथि चाहिँ च्यान डाँडा छ साथीहरू। यहाँबाट देख्दैन रहेछ दाइ च्यान डाँडा, यहाँबाट देख्दैन रहेछ है। यो डाँडामा चाहिँ च्यान डाँडा छ। हाम्रो तामाङहरूको चाहिँ यहाँ ल्याउँछ डाँडामा। दाइहरू चाहिँ यतापट्टि जान्छ। हामी दुईजना चाहिँ आज यता यता हो यता के भएको होला। ल है ल है, उकालो चढ्दा चढ्दै झनै मरेन म आज। उकालो चढ्दा घुम्ती बाटो बिस्तारै हकाउला। बाटो मायाको गाडी छिटो छिटो फर्कौला। सिँगारेन त आइदिउँ। यस्तो ठाउँमा आयो हामी चाहिँ, जङ्गल भने चाहिँ उयोहरू नै सबै काट्नुहुन्थ्यो कि दाइ उयोहरू। आँगा चोस आहारी म सुकेर छैन। ए खल्टो यत्रो रहेछ, झन्डै गएर म त। आइ छे यहाँ ऊ क्याप्सेन मिदो बिन्ना क्याप्सेन मिदो। ऊ आमा कत्रो कुखुरा गयो नगाएन। तिन रसायन पाएको पाउँदा ए छेको। हामी चाहिँ कति लामो बाटो हिँडिसक्यो तर घाँस काटेको छैन हामीले, घाँसै भेटेन हामीले। अब अलिक पर जान्छु, अझै पनि हामी अलिक परै जान्छु घाँस काट्नलाई। दाइले काट्दै हुनुहुन्छ यसरी। छमक छमक दीप। ऊ त लुङ्री मानो मुदलको हे लुङ्री गर्नु छे मुदल वे। ऊ बुढी बुढी सुजन थाहा कि मार्क नि त बोन्दार। घाँस पाएन हामीले आज, घाँस पाएन साथीहरू। के थाहा देखिन उजो गरे ए राई हो गरे। यस्तो रहेछ। तल चाहिँ तल जाने हो दाइ, त्यहाँ तल जाने हो भने त अब फेरि दाइ अगाडि अगाडि, म पछाडि पछाडि। बिहान डटकम भयो आज चाहिँ। बिहान बिहानै निस्केर आएको होइन, घाँसै पाइराखेन। ओ दाइ यता हेर,
थाहा भएन के गरे
दाइ चाहिँ घाँसे जिन्दगी, घाँसे जिन्दगी होइन त दाइ।
घाँसे जिन्दगी। घाँसे
म यतापट्टि काट्दै थियो, दाइले मलाई छोडेर गयो, मलाई डर लाग्यो। ए दाइ, ओ जिजा खानबाडी भाइ उतापट्टि। खानै मरेन म तर्सेँ, म एकहोरो भएर यहाँनिर उयो भित्र काटेर है दाइ छैन रहेछ। कति बोलाउँदा बोलाउँदा बोला बोला त्यता रहेछ, म त्यतै जान्छु। पसिनै पसिना भयो। हामी चाहिँ घाँस काट्न, घाँस भारी पुगेको छैन, घाँस खोज्दै हिँडेको छ, कस्तो घाँसै नपर्ने कि होइन। सबैले बाख्रा चराउने, घाँस काट्ने मान्छे धेरै भएर आयो दाइ, घाँस काट्ने मान्छे धेरै भएर हामीलाई घाँसै भेटेन। अलिअलि काटिसक्यो, 3 मुठा काट्यो मैले, दाइले 2 मुठा काट्नु भयो। दाइको चाहिँ ठुल्ठुलो बान हुन्छ, मेरो चाहिँ सानो सानो छ। अनि सबैले गाई पाल्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने, राँगा पाल्ने गरेर घाँस काट्ने मान्छे धेरै भयो कामराङ गाउँमा नि। त्यही भएर घाँसै भेट्दैन। हिँड्नु भयो कति भयो दाइ? यता फर्केर भनिदिनु न हौ दाइ, यता फर्केर भनिदिनु न कति मुठा काट्नुभयो। घाँसै नभेट्ने हेर्नु न, यत्रो जङ्गल घुमिसक्यो। पारी जानु छ हामी, यत्रो जङ्गल घुमिसक्यो, हामीलाई घाँस पाएनौँ। दाइ काट्दै हिँड्नु भएको छ। पानी परेर हिजो बेलुका, हिजो दिउँसो पानी परेको थियो। यहाँ जङ्गलमा अझै चिप्लो रहेछ, हिँड्नै नसक्ने, खुट्टा रितै हिँडे साथीहरू, काँडाले घोचेर केही छैन। यसरी हिँड्नु, यस्तो यस्तो जङ्गलतिर बाटै छ नभएकोतिर काट्दै हिँड्नुभयो दाइले। दाइ चाहिँ उहाँ चाहिँ निलकुमार दाइ, दाइले घाँस काट्दै हिँड्नुभयो। गाई छ दाइको चाहिँ, गाई बाख्रा खसी सबै छ दाइको है दाइ। कतिवटा खसी छ अरे दाइ?
दुईवटा खसी,
अनि माउ छ है,
तिनवटा माउ छ।
3टा माउ, 2टा खसी अनि 2टा गाई, ए 3टा गाई, 3टा गाई छ दाइको। त्यस्तोहरू काटिराख्यो हामीले चाहिँ छानी छानी, घाँसै पाउँदैन के गर्नु।
घाँसै कम।
ल दाइ काट्नु,
कस्तो कस्तो पानी हो साथीहरू,
घाँसै छैन।
घाँसे जिन्दगी, जङ्गलको हालत यस्तो, घाँसपात छैन।
बिहान घाँस काट्ने, घरको धन्दा सब, दुध दुहेर बाख्रालाई घाँस, गाई पखाल्ने, भकर फाल्ने गरेर आउनुहुन्छ। हामी त कम मेहनत गर्नुहुन्छ दाइले। यस्तालाई भन्छ घाँसे जिन्दगी रे दाइ, तपाईँले घाँसे जिन्दगी रे, घाँसे जिन्दगी रे हाम्रो दाइको बिचरा।
घाँसे जिन्दगी यस्तो, बिहान दिउँसो घाँस काट्ने हिँड्ने।
हुन्छ दाइ।
8 रुपियाँ लेखाएको
क्यार्से उजु बढी मोबाइल मुदाला दुर्स गाउँलाई क्यार्से खोल्ची बढी।
मजाले
हाई यस्तो कोल्हारे गाउँ पनि देख्न लागिसकेको 6 बजे आएको बिहान 7:30 भइसकेको छ दाइ, 7:30 भइसकेछ।
7.5।
अत सिरुले घोच्यो, अत चप्पल सप्पल छैन, यता काँडाले घोच्ने आथा, उता काँडाले घोच्यो आथा। आज त घाँसै काट्न मन लगाइराखेन मलाई त आज त। दाइले झ्याम झ्याम काटिरहनु भयो।
घाँसै काट्ने मलाई राम्रो खाले घाँसै पाएन कि नयाँ बानी भयो।
कति मुठा भयो तपाईँ पुग्ने बेला भएन?
जम्मा दुई मुखो भयो।
2 मुठा? ए
ठुलो मुठो कसेर लैजाऊ,
अब एक मुठा
ठुलो बनाउनु पऱ्यो।
उहाँलाई पनि 3 मुठा थाहा जज ता एक मुठा थाहा कि थिए छोला। त्यो त सबै उ छे जति हिरिन छ्याजीका घाँस जति सबै माथि उ सिर्सी उ सबै त्यही बस्यो। उदे बार्ला, उदे बार्ला। साथीहरू मेरो बारी चाहिँ यो माथि छ 3 मुठा, यहाँ चाहिँ 2 मुठा बोकेको मैले। यहाँ दाइको दाइ फेरि पुगे नपुगेर काटिरहनु भएको छ। हाम्रो बारीहरू चाहिँ माथि छ है। यो चाहिँ अलिअलि 2 मुठा मेरो, दाइको 2 मुठा। दाइको त 2 मुठा कत्रो कत्रो के हो दाइ, दादा छ नि त हाम्रो दाइ।
खोलेर थोरै थोरै गरेर बाँधिनु बसेको।
एकै ठाउँमा ए एकै मुठा पो पार्नुभयो, मैले 2 मुठा भनेको त दाइको त। हजुर अँ आशा पो गएर म चाहिँ बारी बोक्दै हिँडेको छु। हाम्रो माथि पनि छ, हामी चाहिँ थोरै थोरै बोकेको अहिले चाहिँ कति पुगिसक्नु भयो। कति छिटो हिँड्ने कि यो दाइलाई लखड्दा लखड्दा आज हैरान भइसक्यो मलाई, हैरान। कति खुट्टा काट्यो, सिरुले काट्यो काँस। साथी मेरो चाहिँ अलग भारी सारी पुग्यो। अब हामी चाहिँ घर जान्छु होइन। पसिनाले हेर्नु न मेरो बिजोग भयो। यहाँ चाहिँ भारी नै लगाइसक्यो मैले, यत्रो भारी बाख्रालाई। यस्तो राम्रो घाँस त छैन, स्याउलाहरू काटेको हो। मेरो हँसिया त्यहाँ छ, स्याउलाहरू काटेको त्यहाँनिर। त्यहाँको भारी आएन रे, भारी धकाल्न आउनु पऱ्यो अरे भनेर बोलाइरहनु भएको। म चाहिँ त्यहाँ भारी धकालेर आउँछ। अब हामी घर जान्छु। हिजो त कस्तो पानी परिरहेको थियो होइन, चिप्लेर हिँड्नै नसक्ने, ढिलो भयो आज त, हिँड्नै नसक्ने कि चिप्लेर त्यो चप्पल लाएर हिँड्न नपाउने, खुट्टा घोचेर, मेरो खुट्टा पनि काटेको पनि छ, जुगाले खायो है। हिजो आज त बर्खामा यस्तो हेर्नु न बाटो भारी छ। अघि कताबाट आएको म, यताबाट, म चाहिँ यताबाट जानु पऱ्यो फेरि। ऊ त्यहाँ दाइको भारी आएन रे भनेर बोलाइरहनु भएको छ। हामी चाहिँ उहाँ चाहिँ निलकुमार दाई हो मेरो, मेरो आफ्नै दाई त होइन, मेरो दाई पर्छ उहाँ चाहिँ, अब हाम्रै हो आफ्नै दाई चाहिँ। भयो दाई, यहाँको नि काट्न भ्याइसकेछ छिटो त हो है। आमामा घाँस बोक्न सक्छ त है दाई तपाईँले? के भएको होला यो चिप्लेर केही छैन। बोक्न सक्छ आज तपाईँले भारी बोक्न सक्छ त है? आम्मामामा काटेको मुठा खाँदै तपाईँ 3-4 मुठा कहाँको मुठो के त हो कि के बेसी हेर्नु भयो? भारी बोकेर आइसक्नु भयो दाइ, यहाँ छ भारी। घरको भयो दाइ, पुग्छ त है घरमा?
मेरो बोक्ने पालो आउँछ अब घाँस। यतापट्टि आउनु त, त्यहाँ त बाटो छैन, यतापट्टि आउनु। भर्खर आइपुग्यो है यता बाख्राहरूले हेरिराख मलाई घाँस। भर्खर आइपुग्यो है साथीले, झनै मरेन भारी बोक्न नसकेको हेर्नु नि, भारी 5-6 मुठा छ। बिहोस भएन म, यस्तो भइरह पसिनाले हातहरू पनि यस्तो भयो, नङ हेर्नु नङमा माटो पसेर सबै बिजोग भयो मेरो। अब चाहिँ म घर आइपुगेँ है घाँस सास काटेर। अब फेरि पनि अर्को भिडियोमा भेटौँला, बाई बाई।
हो अगाडि ब्याग हो, त्यसरी कान्छी अगाडि ब्याग उल्टो भयो हो।
ब्याग राम्रोसँग बोक, चक्लेट पनि त्यहाँ।
कति आँट्यो हाम्रो चिरन खोइ त यार चिरन मेरो
कबुरमा त बराबर देखिरह होला।
सबभन्दा महँगो छ।
तिमीहरूलाई कसले ल्याइदियो कपडा? कहाँबाट? दुबईबाट। ल दिदी यता अगाडि जाउँ न त, बहिनीहरूलाई गिफ्ट दिने मान्छे। उहाँ छ, सानो बच्चा भएछ दिदी चाहिँ। यत्रो बहिनीहरूको दिदी चाहिँ ऊ है सबभन्दा सानो। उठ त भाइ। आमामा बहिनी चाहिँ कत्रो हेर्नु, ऊ चाहिँ 3 वर्षपछि आएको, बहिनीहरूलाई गिफ्ट बाँड्दा बाँड्दा हैरान छ।
ल ल ल मामला चाहिँ लिएको छैन, मामला चाहिँ नाङ्गै छ।
आमामा जामा लाछ कोही खै कसले लाएको छ नयाँ कपडा? सबले लाछ। ल धन्यवाद दिदीलाई, खोइ धन्यवाद भनेको
कबुलाई सोध्न
सिकाएको नि फेरि दिदीले, भोलि पर्सि तिमीहरू पनि यस्तै गर्नुपर्छ कमाएपछि।
आउनुहोस् यहाँ, आउनुहोस् न।
चुप जसो ब्याग रिजिमा।
आऊ बाबा, भोलि ल्याइदिन्छ र दिदीले।
दिदी भोलि बजार जानुहुन्छ अरे।
रेशमा आइने यहाँ त खालकिले
आऊ
आऊ दिदीले फोटो खिचिदिन्छु नि त, एउटा कर्नालाई पठाइदिनु पर्यो।
बजिन्, चुन्नी त खालकिले बजिन्, लु लाम्ला फुक्का बजिन्।
भाउजूलाई दिने।
मेरो हो नि त, मेरो।
यामुवा
एउटा पुग्दैछ अझै। मम्मीलाई चाहिँ पोख्ने बिरामीलाई थियो। काकुले डान्स
लाउरेनी छोरी सबैलाई गिफ्ट बाँड्दा बाँड्दा हैरान।
माम्जा।
टुकटुक र म चाहिँ यहाँनिर।
हामी चाहिँ।